Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 8A, exercise 2.1, polynomials chapter, unit 2, Vedant Excel in optional mathematics class 10. Class 9 को यो OPT math भए बुक्सको मैले A to Z solutions मैले बनाइसकेको छु। प्लेलिस्ट चेक गर्नुहोला। र म तपाईहरुलाई यो भन्न चाहन्छु कि यो वेदान्त जस्तो है अरू बुक छैन है, त्यस्तो क्वालिटेटिभ छैन। नयाँ नयाँ त आउँछन्, प्रिन्ट स्रिन्ट कलर क्वालिटी सबै राम्रो हुन्छ, महँगो हुन्छ, तर क्वालिटी चाहिँ हुँदैन है। त्यही भएर म त चाहन्छु तपाईहरुलाई है, यदि तपाईहरुको पनि यदि लाग्छ है, हामीले बुक यस्तो प्रिफर गर्नुपर्छ है जसको एसईसँग रिलेटेड होस्। र यसलाई टेक्स्ट बुकलाई सकाइसकेपछि एसईमा सोधिएका सबै क्वेसन्सको सल्युसन्सको कन्सेप्ट तपाईहरुलाई आउँछ है। त सरकारी स्कुलमा पनि मैले भेटाएअनुसार सरकारी स्कुलमा पनि धेरैले फलो गर्ने गरेका छन्। काठमाडौँका स्कुलहरूमा पनि, जनकपुरका विद्यार्थी है, थुप्रै है जिल्लाका विद्यार्थीहरूको म कमेन्ट हेर्छु र तिनीहरूको जुन है कमेन्टबाट थाहा पाउँछु कि तिनीहरूको स्कुलमा यही बुक छन् है। त जसको स्कुलमा छैन है, तपाईँहरूले चाहनुभयो भने मिलेर है फाउन्डरसँग कुरा गर्नुभयो भने राख्छन् होला है। कतिलाई यो बुक मनपर्छ वेदान्तको मलाई भन्नु होला है। ल ओके, हेर्न चाहन्छु कतिलाई यो बुक मनपर्छ, कमेन्ट गर्नुहोला कुन कुन बुक तपाईँहरूलाई मनपर्छ। र कतिलाई चाहनुहुन्छ कि है यो बुक वेदान्तको नहुँदा है कतिको मनमा हुन्छ कि कास यो वेदान्तको बुक हाम्रो स्कुलमा पनि भइदियो भने कति राम्रो हुन्थ्यो, कतिलाई होइन मनमा यस्तो जिज्ञासा छ है, कमेन्ट गर्नुहोला। र क्वेसनको अब सल्युसन गर्छु म। क्वेसनमा छ find the quotient and remainder in each of the following cases when f of x divided by d of x use synthetic division मेथडबाट गर्ने है। F of x is equal to x cube minus 9 x square plus 5 x minus 5 र d of x is equal to x minus 3 छ। त यहाँ म सल्युसन्स लेख्छु है। सल्युसन लेखेर पहिला सबभन्दा पहिला हेयरमा हामीहरू के गर्छौँ भने एफ अफ एक्स जुन दिएको छ यहाँ 2 x cube minus 9 x square plus 5 x minus 5 है। र यो डिभाइजर छ, डी अफ एक्स भने के छ, divisor d of x is equal to 2 x minus 3 छ। त 2 एक्स माइनस 3 भनेको तपाईँलाई यहाँ के गर्नुहोस् भने यो 2लाई कमन लिनुहोस् ल, यो 2लाई कमन लिनुहोस् र 2लाई कमन लिएपछि यो एक्स यहाँ हुन्छ अनि माइनस योलाई चाहिँ 3/2 छ नि, यसलाई चाहिँ 3/2 है, किनभने यो 3/2 लिनु भने यो 2 2 क्यान्सल हुन्छ र 3 बाँकी बस्छ है। अब यो डिभाइजर लेखिसकेपछि हामीहरूले क्वेसनमा यो डिभाइजर भयो र अब है यसलाई चाहिँ कम्पेयरिङ it है, कम्पेयर it with है, यसलाई कम्पेयर it with, यसलाई कुनसँग कम्पेयर गर्ने त एक्स माइनस एसँग है, एक्स माइनस एसँग we get. यदि हामीहरूले यसलाई कम्पेयर गर्छौँ एक्स माइनस एसँग त एक्स एक्स मिल्छ है, एक्स एक्स मिल्छ अनि यो माइनस माइनस मिल्छ र ए को ठाउँमा के छ 3/2, a is equal to 3/2। Okay, अब हामीहरूले है यहाँ राइटिङ है, writing the coefficient COEFFICIENT है, राइटिङ the coefficient है, राइटिङ the coefficients in order है। अर्डरमा लेख्नुको मतलब के हो, यो जुन छ नि एफ अफ एक्स यो हाइएस्ट पावर 3 छ, त्यसपछि 2 अनि 1 अनि 0 छ एक्सको पावरलाई यसरी। त हाइएस्ट पावर छ यहाँ। त सबभन्दा पहिला हामीले है यो लाइन अलिक ठुलो तान्नुहोस् ल, जुन हामीले यसरी गर्छौँ नि, यसरी गर्छौँ, यसरी त्यो गर्दा पनि हुन्छ। अनि तपाईँको यहाँ यो एक्स क्युब हाइएस्ट पावरको कोएफिसिएन्ट के छ, 2 छ, 2 लेख्नुहोस्। त्यसपछि यहाँ हाई, त्यसपछि 3 पछि 2 आउँछ नि पावर, त्यसको छ -9, -9 पछि यो छ +5 र 5 पछि यो छ -5। ओके, अनि यो 3/2, यो के छ 3/2 छ। हामीले एउटा लाइन तान्नुहोस् यहाँ लाइन तानिसकेपछि यो जुन छ नि यसलाई चाहिँ एज it is यसलाई तल लेख्नुहोस्। र अब तपाईँले यसलाई र यसलाई मल्टिप्लाई गर्नुभयो भने है, यसलाई मल्टिप्लाई गर्नु कति आउँछ यहाँ रफमा तपाईँले हेर्नुहोस्, यहाँ 3/2 अनि इन्टु यो 2ले 2 2 क्यान्सल हुन्छ, 3 आयो ल, प्लस 3 अनि माइनस 9 अनि प्लस 3 फरक फरक साइन छ नि, घटाउनुहोस्। त 9बाट घटायो भने 6 आउँछ र 9को साइन माइनस छ, ठुलोको त माइनस लेख्नुहोस्। अब यसलाई र यसलाई मल्टिप्लाई गर्नुहोस्, 3/2लाई कतिले गर्नु, माइनस 6ले, त माइनस 6 यहाँ लेखिदिन्छु ल। त 2 3 जा कति आउँछ, 6, यो माइनसको माइनस आउँछ र 3 3 जा 9 आयो ल, माइनस 9, माइनस 9 यहाँ लेख्नुहोस् ल। अब माइनस 9 मैले लेखिसकेपछि यो माइनस यो प्लस हो, त माइनस प्लसमा है घटाउनु पर्छ, 9बाट 5 गयो त 4 है, तर साइन चाहिँ माइनसको यो ठुलो नम्बर छ नि 9बाट घटाएको, त माइनस यहाँ लेख्नुपर्छ। त्यसपछि हाम्रो आयो यसलाई र यसलाई मल्टिप्लाई गर्ने, त 3/2 3/2 इन्टु के छ माइनस 4, 2 2 जाला, त यो माइनसको माइनस, यो माइनसको माइनस अनि 3 2 जा 6, माइनसको माइनस अनि 3 2 जा 6। अनि हाम्रो यो पनि माइनस यो पनि माइनस छ भने के गर्ने, हामीले यसलाई जोड्नुपर्छ, माइनस माइनस 11 भयो ल, माइनस 11। अनि यहाँ एउटा लाइन, यो लाइन यस बाउन्ड्री गरिदिनुहोस् ल। अर्थात् यो हाम्रो क्वोसेन्ट हो, यो चाहिँ के अरे रिमाइन्डर हो ल। त्यहाँ लेख्नुहोस् है, देयरफोर QUOTIENT quotient है, क्यू अफ एक्सले इन्डिकेट गरिन्छ। त यहाँ एक्स क्युब छ है, यसको पावर 3 छ र यसको जुन छ नि हामीले कम्पेयर गरेका यो यहाँ है, यसको पावर 1 छ, त 3 माइनस 1 भनेको 2 हुन्छ। त यसको पावरमा है यो कोएफिसिएन्ट त सेम लेख्नुपर्छ र पावरमा के लेख्नु, 3 माइनस यो 3 माइनस 1, 3 माइनस कहाँ छ यहाँ, 3 माइनस यो पावर 1 है, त 2 भयो नि त, एक्स स्क्वायर भयो। अनि माइनस 6 पछि है एक्स स्क्वायर पछि एक्सको पावर आउँछ, अनि माइनस यो के छ माइनस 4 है, माइनस 4 है, यति आयो। तर यसलाई हामीहरूले यहाँ जुन छ नि हामीले यो 2 होइन, यो 2ले मल्टिप्लाई छ नि, त्यसलाई तपाईँलाई डिभाइड गर्नुपर्छ, 2ले डिभाइड गर्नुपर्छ यसलाई। म यसलाई 1/2ले यसलाई डिभाइड गर्छु ब्राकेट दिएर ल है, अलिकति यतातिर ठाउँ दिनुहोस् ल। यो 1/2ले डिभाइड गरेको यो छ नि 2, 3 भएको 1/3 लेख्थ्यौँ हामीले। अब यसलाई चाहिँ सल्भ गर्नु भने कति आउँछ देखिन्छ होइन। यसको हाफ भनेको 2को हाफ त 1 हुन्छ, त 1 लेखिँदैन है, 1 नलेख्नुहोस्, 1 एक्स स्क्वायर भनेको एक्स स्क्वायर हो। त्यसपछि माइनसको माइनस अनि 6 डिभाइड यो 2 भनेको 3x ल, अनि त्यसपछि यो माइनस अनि यो 4 डिभाइड 2 भनेको 2 ल। अब रिमाइन्डर ल, REMAINDER, reminder भनेको के छ, आरले जनाइन्छ, आर भनेको यो माइनस 11। त हाम्रो एन्सर किताबमा एकचोटि हेर्छु कति एन्सर छ, x square minus 3x minus 2 ल, अनि यहाँ माइनस 11, ठिकै छ हाम्रो एन्सर। ओके, त भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, युजफुल लाग्छ भने लाइक गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, छोटो मिठो कमेन्ट गरिदिनुहोस् कुन च्याप्टर पढाइ भइरहेको छ र है हर्ट हुन्छ र है रातो हर्ट, र कुन जिल्लामा तपाईँको स्कुल छ, जिल्लाको नाम है, केही न केही छोटो मिठो कमेन्ट अवश्य गरिदिनुहोस्। यसबाट मलाई यो लाग्छ कि तपाईँहरूले भिडियोलाई राम्ररी हेर्नुहुन्छ र प्रत्येक कुरालाई है ध्यान दिनुहुन्छ भनेर मलाई खुसी लाग्छ है। किनभने तपाईँको लागि मैले यो ओपिटी बुक है पुरा रात दिन लगाएर है मेहनत गरेर है तपाईँको पुरै बुक सकाइदिएँ। अब 10को बारी छ है, 10को सकाउँछु, त्यसपछि क्वेसन ब्याङ्कको पनि मेरो टार्गेट छ, हेरौँ कति टार्गेट पुरा हुँदो रहेछ ल। तपाईँहरूको लाड प्यार माया भनेको लाइक्स र सेयरले गर्दा थाहा हुन्छ है, किनभने विकली रिपोर्टले सबै कुरा थाहा हुन्छ। र एसईई सकिसकेपछि तपाईँहरूको है जुन है धेरैलाई त होइन कमेन्ट गर्नुहुन्छ कि सर यो तपाईँको च्यानलले गर्दाखेरि धेरै होइन हेल्प भेट्यो, धेरै आफ्ना है कुराहरू धेरै खुसी लाग्छन् है उहाँहरूको खुसी हेरेर यो युट्युब च्यानलले तपाईँहरूलाई हेल्प गरेको छ है। र जुन स्कुलमा है तपाईँहरू कति मध्येलाई है यो मनपर्छ, यो वेदान्त बुक मनपर्छ, किनभने यसको क्वालिटी मलाई धेरै राम्रो लाग्छ। धेरै स्कुलमा पनि फलो गरेको छ है, यो स्कुल सरकारी स्कुलमा पनि है फलो गर्ने गरेका छन्। र त्यसपछि काठमाडौँ विभिन्न जिल्लाका कमेन्टहरूबाट म थाहा पाएको है यो बुक यति राम्रो छ भनेर।
त्यही भएर है कसलाई इच्छा छ कि यही बुक तपाईँहरूको स्कुलमा अहिले छैन र चाहनुहुन्छ भन्ने है, तपाईँहरूले यदि फाउन्डर प्रिन्सिपलसँग कुरा गर्नुभयो भने राख्न है राखिदिन्छन्। किनभने अहिलेको नयाँ नयाँ बुकहरूमा है क्वालिटी स्वालिटी केही पनि हुँदैन, प्रिन्ट स्रिन्ट है राम्रो कलरफुल हुन्छ तर है क्वालिटी केही पनि हुँदैन। ल, हर हर महादेव, ओम नमः शिवाय, जय शम्भुनाथ, सबको कल्याण होस्।